नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटकमा म्यासेज अप्सन अन कसरी गर्ने। टिकटकमा म्यासेज अप्सन अन गर्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल अब लागौं भिडियोतर्फ। त टिकटकमा म्यासेज अप्सन अन गर्नका लागि तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले टिकटक एप्लिकेसन ओपन गर्नुहोला। टिकटक एप्लिकेसन ओपन गर्नुहोला। टिकटक एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ तपाईहरुले प्रोफाइलमा क्लिक गर्नुहोला। यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ तपाईहरुले तीनवटा डाइर हेर्न सक्नुहुन्छ, तीनवटा लाइन हेर्न सक्नुहुन्छ। यहाँ तीनवटा लाइनमा क्लिक गर्नुहोला। यहाँ तीनवटा लाइनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, सेटिङ एन्ड प्राइभेसीमा यहाँ क्लिक गर्नुहोला। यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फेरि यहाँ के गर्नुहोला, तब यहाँ आइसकेपछि तपाईहरुले प्राइभेसीमा यहाँ क्लिक गर्नुहोला। यहाँ प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरुले अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्ट म्यासेज, यहाँ क्लिक गर्नुहोला। यहाँ डाइरेक्ट म्यासेजमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, पर्मिसन सेटिङमा क्लिक गर्नुहोला। यहाँ पर्मिसन सेटिङमा क्लिक गर्नुहोला। पर्मिसन सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ तपाईहरुले फ्रेन्डमा क्लिक गर्नुहोला। यहाँ फ्रेन्डमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ तपाईहरुले इनबक्समा क्लिक गर्नुहोला र अन गरिदिनु होला। इनबक्समा आइसकेपछि फेरि ब्याक आउनुहोला। तब ब्याक आइसकेपछि तपाईहरुले फेरि यहाँ के गर्नुहोला, don't receive रहेको छ यहाँ। यहाँ तपाईहरुले डोन्ट रिसिभमा आइसकेपछि तपाईहरुले यहाँ फेरि यहाँ के गर्नुहोला, यहाँ फेरि रिक्वेस्टमा क्लिक गर्नुहोला। यहाँ रिक्वेस्टमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, अदर अन टिकटकमा क्लिक गर्नुहोला। यहाँ अदर अन टिकटकमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के गर्नुहोला, रिक्वेस्टमा क्लिक गर्नुहोला। सबैमा रिक्वेस्टमा क्लिक गर्नुहोला। तब तपाईहरुले यसरी टिकटक एप्लिकेसनमा म्यासेज अप्सन अन गर्न सक्नुहुन्छ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला।